सम्पूर्णलाई हृदयबाट जय मसीह ख्रीष्ट अभिवादन। तपाईहरूको माझमा फेरि पनि परमेश्वरको जीवन र आत्माको वचन तपाईहरूको माझमा औषधिको रूपमा सेयर गर्नुको लागि म सुरेन्द्र साई उपस्थित भइसकेको छु। आजको विशेष महत्त्वपूर्ण शीर्षक अनि सन्दर्भ रहेको छ कि मनको संसारमा जीवन र मृत्यु हुन्छ भन्ने कुराहरूको वास्तविकता अनि सत्यता अनि स्वतन्त्रताको वचन परमेश्वरको जीवित र क्रियाशील वचनबाट म तपाईँलाई सेयर गर्नेछु। अनि यो वचनले तपाईँलाई औषधिको रूपमा चाहिँ काम गरेको होस्। प्रिय मित्रहरू, हामीहरू मनको विषयमा धेरै मानिसहरू हामीहरू अनभिज्ञ छौँ। हामीहरूले सबै कुरालाई जानेका छौँ, सबै कुरालाई चिनेका छौँ। हामीलाई शत्रुको बारेमा थाहा छ, मित्रको बारेमा थाहा छ, अगुवाजन, विश्वासीजन, देश विदेश, आफ्ना परा घर परिवार, श्रीमान श्रीमती, छोराछोरी, सबै कुराहरू देखेका बाहिरी भौतिक संरचना, भौतिक व्यक्तिहरूको बारेमा चाहिँ सबै कुराको जानकारी थाहा छ। तर हामीहरू विशेष गरेर आफ्नै मनको विषयमा, मनको चरित्र, मनको स्वभाव, मनको गुणको बारेमा चाहिँ हामीहरू चाहिँ नचिनेको, नजानेको, नबुझेको कारणले गर्दा अनभिज्ञ छौँ। र यही मनबाट जन्मिएको अनज्ञाकारिता वा त्यो अज्ञानताको कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ धेरै पासोमा, धेरै दुःखमा, धेरै आँसुमा, धेरै कष्टमा, धेरै अन्धकारमा चाहिँ हामीहरू चाहिँ निराशामा चाहिँ जीवन बिताएका हुन्छौँ, अँध्यारोमा जीवन बिताएका हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ संसारमा जन्मिएका हाम्रा मुक्तिदाता, जीवनदाता र उद्धारकर्ता प्रभु येशू ख्रीष्टले भन्नुभएको छ कि तिमीहरू आफ्नो शत्रुलाई होइन, जीवनसाथीलाई होइन, छोराछोरीलाई होइन, तिमीहरू आफ्नो घर परिवारलाई होइन, तिमीहरू आफ्नो रूपरङ्गलाई होइन, तिमीहरूभित्र रहेको मनलाई परिवर्तन गर भन्नुभएको छ। उहाँले मत्ती 18:1 र 2 पदमा भन्नुभएको छ कि स्वर्गमा सबैभन्दा महान मान्छे त्यही कहलाइन्छ जो साना आज्ञाकारी बालक जस्तै आफ्नो मनलाई परिवर्तन गर्दछ। अनि रोमी 12:2 र 3 मा त्यही भनेको छ कि तिमीहरू संसारको ढाँचामा होइन तर मनलाई परिवर्तन गर, मनको नवीकरण गर भनेर चाहिँ प्रभु येशू ख्रीष्टले पवित्र आत्माद्वारा, व्यक्तिद्वारा पनि उहाँले भन्नुभएको छ। उहाँले चाहिँ स्वयं खुद प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ। अनि जुन व्यक्तिले आफ्नो मनलाई नवीकरण गर्दछ, मनलाई जानेको छ, मनलाई चिनेको छ, मनमा बास गर्ने, राज गर्ने पवित्र आत्मालाई जानेको छ, पवित्र परमेश्वरलाई जानेको छ र घनिष्ठतामा येशू ख्रीष्टलाई चिनेको छ, जानेको छ, अनि त्यो विश्वास गर्दछ र त्यो मान्छे संसारमा त्यो विजयी मान्छे त्यही हो जसले आफूलाई चिनेको छ, जानेको छ, बुझेको छ, मनको स्वभावलाई, मनको संसारलाई उसले चाहिँ जानेर, चिनेर, बुझेर चाहिँ ऊ स्वतन्त्र भएको छ। अनि त्यो व्यक्तिले चाहिँ अनन्ततालाई रोजेको हुन्छ र ऊ अनन्ततामा चाहिँ बाँचेको हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो मनको स्वभावलाई, यो मनको वास्तविकतालाई, मनको चरित्रतालाई तपाईँ र हामीहरूले पनि चिन्नै पर्ने हुन्छ। आजसम्म हामीहरूले चाहिँ फलानुको कारणले गर्दा मैले दुःख पाएँ भन्छौँ, फलानु अगुवाजन, फलानु विश्वासी, फलानु व्यक्ति, फलानु शत्रु, फलानु मित्र, फलानु आफ्नो, फलानु पराई, कहिले श्रीमती, कहिले छोराछोरी, कहिले आमा बुवा, कहिले आफ्नो ठाउँलाई, कहिले धनलाई, हामीहरूले विभिन्न थोक, विभिन्न व्यक्तिहरूलाई चाहिँ दोषारोपण गरेर चाहिँ हामीहरूले चाहिँ आफ्नो मनलाई नजानेर चाहिँ आफ्नो जीवनलाई चाहिँ दुखित तुल्याएका हुन्छौँ, दुःख र कष्टमा चाहिँ संसारमा जीवन व्यतीत गरेका हुन्छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ एकछिन आफूले आफूलाई परमेश्वरको वचनले जाँचौँ। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टले गलाती 6:7 भन्नुभएको छ कि परमेश्वरमा कुनै पनि ठट्टा हुँदैन, मानिसले जे कुरा रोप्दछ त्यसैको कुराको कटनी गर्दछ भन्नुभएको छ। अनि म एउटा सोलोमन राजाको उदाहरण पनि दिन्छु। म आफ्नो जीवनको आफ्नै अनुभव पनि म तपाईँलाई सेयर गर्दछु। सोलोमन राजाले भन्नुभएको छ कि मूर्खताको मूर्खता जान्न म मूर्ख जस्तै बनेको छु, बुद्धिमानको बुद्धिमानलाई, ज्ञानलाई जान्नको लागि, समझलाई जान्नको लागि म बुद्धिमान पनि बनेको छु, सोलोमन राजाले भनेका छन्। त्यसरी नै मैले मेरो जीवनको एक्सपिरियन्स तपाईँलाई म सेयर गर्न चाहन्छु। मैले जस्तो स्वभाव, मैले जस्तो बोली, मैले जस्तो बानी व्यवहार मानिसलाई गरेको छु, उनीहरूले त्यस्तै गरेको मैले भेटाएको छु। प्रिय मित्रहरू, मैले झुटो बोल्दा, मैले तिता कुरा बोल्दा, मैले छली कुरा बोल्दा, मेरो जीवनमा चाहिँ केही नराम्रा बानी व्यवहार मैले मानिसहरूलाई चाहिँ देखाउँदाखेरि उनीहरूले पनि त्यस्तै बानी व्यवहार मेरो जीवनमा फर्काएको मैले अनुभव गरेको छु, भेटाएको छु, देखेको छु, मैले भोगेको छु। प्रिय मित्रहरू, त्यस कारणले गर्दाखेरि चाहिँ यदि हामी खुसीमा जिउनु हो भने, यदि हामी शान्तिमा जिउनु हो भने, यदि हामी स्वतन्त्रतामा जिउनु हो भने, यदि हामी विजयको जीवन जिउनु हो भने, यदि हामी रमाहट र आनन्दको जीवन जिउने हो भने प्रिय मित्रहरू, सबैभन्दा पहिला हामीहरूले परमेश्वरको वचनको ऐना हेरेर चाहिँ आफ्नो मनको स्वभावलाई, आफ्नो मनको चरित्रलाई, आफ्नो मनको चाहिँ गुणलाई जान्न जरुरत छ, बुझ्न जरुरत छ। किन मेरा धेरै शत्रु भए त? किन मेरा धेरै मित्र भए त? किन म दुखी छु त? किन म पीडित छु त? किन म आँसुमा छु त? किन म चाहिँ अन्धकारमा छु त? किन मेरै जीवनमा निराशा? किन मेरै जीवनमा असफलता? यसको मूल जड हो कि मन। मनबाट जन्मेका नेगेटिभ थटहरूले गर्दा हामी आज विचलित छौँ, दुःखमा छौँ, कष्टमा छौँ। कोही डिप्रेसनमा, एन्जाइटीमा, प्रिय मित्रहरू, कोही चाहिँ निराशामा, अशान्तिमा, कोही आत्महत्यामा, कोही मृत्युको मुखमा चाहिँ पुगेका छन्। र हिजोको पुस्ता पनि यही मनलाई नचिनेर, नजानेर, मनको स्वभाव र चरित्र गुणलाई है नबुझेर चाहिँ उनीहरू पनि दुःख र कष्टमा जेलिएर चाहिँ उनीहरू चाहिँ कोही अनन्त नरकमा चाहिँ गइसकेका छन् र अहिलेको पुस्ता पनि त्यही बाटोमा लाग्ने क्युमा बसेका छन्। र भावी पुस्ता पनि यदि मनलाई नचिनेको, मनलाई नजानेको, मनमा बास गर्ने ईश्वरलाई, मनमा बास गर्ने परमेश्वरलाई, प्रभु येशू ख्रीष्टलाई, पवित्र आत्मालाई यदि चिनेको छैन, जानेको छैन भने प्रिय मित्रहरू, हामी पनि मृत्युलाई समान्नुपर्ने हुन्छ, शैतानको कैद पर्नुपर्ने हुन्छ, नराम्रा कुराको प्रतिफल हामीहरूले प्राप्त गर्नुपर्ने हुन्छ। हामीहरूको जीवन जहाँ कि तितो र मरुभूमि र उजाड भएर जान्छ, जो अँध्यारो भएर जान्छ, जसले हामीले अनन्त नरकको सामना गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ र हामीहरू परमेश्वरको नजरमा पनि राम्रो बन्नको लागि, मानिसको नजरमा पनि राम्रो बन्नको लागि, संसारमा रहन्जेल असल प्रतिफल हामीहरूले चाहिँ जन्माएर चाहिँ परमेश्वरको महिमा गर्नको निम्ति, धेरै फल फलाउनको निम्ति, आफू पनि सन्तुष्ट सहितको भक्तिसहितको जीवन जिउनको लागि हामीहरूले सबैभन्दा बढी आफ्नो हृदयलाई जान्न जरुरत छ, आफ्नो मनलाई जान्न जरुरत छ, आफ्नो बानी व्यवहारलाई बुझ्न जरुरत छ। प्रिय मित्रहरू, हामी अरूलाई होइन, हामी स्वयं खुद परमेश्वरको वचनले आफू परिवर्तन हुन जरुरत छ। हाम्रो हेराइ परिवर्तन हुन जरुरत छ। कसैलाई हेराइ मन पर्दैन हाम्रो, कसैलाई बोली मन पर्दैन हाम्रो, कसैलाई हाम्रो बानी व्यवहार र लुवाइ खुवाइ हामीलाई हाम्रो उनीहरूलाई मन पर्दैन। हामीहरूले चाहिँ अरूलाई भन्दा पनि हामीले खुद आफूलाई र परमेश्वरलाई चाहिँ मनपर्ने व्यक्ति बनायौँ भने मानिसहरूले अटोमेटिक रुचाउँछ है। त्यस कारणले गर्दाखेरि चाहिँ मैले मेरो बानी व्यवहार कहाँनिर सुधार्नु पर्नेछ है, मैले मेरो बोली वचन कहाँनिर सुधार्नु पर्नेछ भन्ने कुरा चाहिँ हामीहरूले विशेष गरेर चाहिँ परमेश्वरको वचनद्वारा जाँच्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले अरूलाई दोष नदिउँ, अरूलाई हामीहरूले शत्रु नबनाऊँ, हामी अरूलाई नगिराउँ, अरूलाई दुःख र कष्ट नदिउँ। जबसम्म परमेश्वरको वचनले हामीहरूले आफ्नो मनलाई, आफ्नो स्वभावलाई, चरित्रलाई, गुणलाई, आफ्नो सोच्ने शैलीलाई जब परिवर्तन गर्दैनौँ, जब हामी खुद आफै परिवर्तन हुँदैनौँ। त्यस कारणले गर्दा संसारमा सबैभन्दा पहिला आफू परिवर्तन हुन जरुरत छ। परमेश्वरको वचनसँग जोडिएर प्रार्थनाद्वारा, आराधनाद्वारा, प्रिय मित्र, आफूलाई नम्र पारेर, आफू पश्चातापी भएर प्रभु येशू ख्रीष्टले भने चाहिँ नम्र हुन जरुरत छ है। अनि नम्र व्यक्तिले नै संसारमा राज्य गर्दछन्। नम्र व्यक्तिलाई चाहिँ मानिसले मात्र होइन, परमेश्वरले पनि रुचाउनुहुन्छ। अनि नम्र व्यक्तिलाई चाहिँ प्रिय मित्रहरू शैतानले छुन सक्दैन। नम्रता विजयको गहना हो, संसारमा राज्य गर्ने गहना हो प्रिय मित्रहरू भन्ने यो शीर्षक सन्दर्भ यहीँ टुङ्ग्याएको छु। परमेश्वरको वचनले तपाईँलाई धेरै धेरै।